यति बेला तपाईले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो दृश्य देखिराख्नु भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शपथ ग्रहण समारोहमा बोलाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यति बेला टिमसहित भारत भ्रमणमा गइरहेका छन्। तपाईहरू यो दृश्य त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य देखिराख्नु भएको छ र आज प्रधानमन्त्री मोदीको शपथ ग्रहण हुन गइरहेको छ आज बेलुका र सोही शपथ ग्रहण समारोहमा प्रधानमन्त्री प्रचण्डलाई मोदीले आफै फोन गरेर बोलाएको बुझिएको छ। प्रधानमन्त्री प्रचण्डका साथमा स्वकीय सचिव समेत रहेकी छोरी गङ्गा दाहाल, कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री पदम गिरी, परराष्ट्र सचिव सेवा लम्साल लगायत उच्च पदस्थ सरकारी कर्मचारीहरू पनि रहेका छन्। तपाईहरू यति बेला यो दृश्य देखिराख्नु भएको छ। नेपाली सेनाले प्रधानमन्त्री प्रचण्डलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो गणमा, यो बाहिनीमा विशेष सम्मान गरिरहेको छ, सलामी दिइरहेको छ, प्रधानमन्त्री सलामी दिइरहेको छ र धुनसहित गानसहित प्रधानमन्त्रीलाई यति बेला नेपाली सेनाले सलामी दिइरहेको छ। प्रधान सेनापति प्रभुराम शर्मा, विभिन्न सेनाहरू, सरकारी कर्मचारीहरू, मन्त्रीहरू, उपप्रधानमन्त्रीहरू यति बेला प्रधानमन्त्री प्रचण्डलाई विदाई गर्नको लागि यहाँ उपस्थित भएको दृश्य तपाईहरू देख्न सक्नुहुन्छ। नेपाली सेनाले यति बेला प्रधानमन्त्री प्रचण्डको विदाई गरिरहेको छ। दर्शकवृन्द, तपाईलाई यो दृश्य हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट देखाइरहेका छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भिभिआइपी कक्षबाट यो दृश्य तपाईलाई, भिभिआइपी परिसरबाट तपाईलाई यो दृश्य हामी देखाइरहेका छौँ र प्रधानमन्त्री प्रचण्ड आज भारतीय प्रधानमन्त्री मोदीको शपथमा भारत प्रस्थान गर्न लागेका हुन्। उनी भोलि नेपाल फर्किनेछन्। लोकसभा चुनावमा एनडिएको 292 सिटमा जितसँगै नरेन्द्र मोदीले तेस्रो पटक भारतको प्रधानमन्त्रीको शपथ लिन लागेका छन्। मोदी र सरकारको मन्त्री परिषदका केही सदस्यले आज शपथ लिने बताइएको छ। शपथ ग्रहण समारोहमा विभिन्न देशका प्रमुखहरूलाई पनि निमन्त्रणा गरिएको छ। छिमेकी राष्ट्रका अन्य सरकार प्रमुखमा बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना, श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमासिंघे, भुटानका प्रधानमन्त्री छिरिङ तोब्गे, सेसेल्सका उपराष्ट्रपति अहमद अफिफ, मौरिससका प्रधानमन्त्री प्रविन्द जगन्नाथ, मालदिप्सका राष्ट्रपति मोहम्मद मुइज्जू लगायत शपथ ग्रहण समारोहमा सहभागी हुनेछन्। केन्द्रीय सरकारको विज्ञप्ति अनुसार राष्ट्रपति द्रौपदी मुर्मुले शपथ ग्रहण समारोहमा सहभागी हुने विदेशी नेताहरूका लागि राष्ट्रपति भवनमा रात्रि भोजको पनि आयोजना गर्नेछिन्। भारतको छिमेकी नीति र सागर भिजन अन्तर्गत छिमेकी राष्ट्रका नेतालाई आमन्त्रण गरिएको विज्ञप्तिमा उल्लेख छ। यस्तै आज बेलुकी नै भारतीय प्रधानमन्त्री मोदीसँग प्रधानमन्त्री प्रचण्डको भेटवार्ता पनि हुने बताइएको छ। दर्शकवृन्द, यति बेला तपाईहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सेनाले प्रधानमन्त्री प्रचण्डको विदाई गरिरहेको छ, सम्मानसहित विदाई गरिरहेको छ। तपाईहरू यो दृश्य अबको क्रममा देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ।